नेपालको राजनीतिक र प्रशासनिक इतिहासमा धेरै ठुलो ठुलो करप्सन स्क्यान्डल, भ्रष्टाचार काण्डहरूले देशलाई गहिरो क्षति पुगाएको छ। कहाँ कहीँ यस्ता केसहरूमा करोडौँ अरबौंको सरकारी धन दुरुपयोग भयो त कहीँ देशको जनतालाई सपना देखाएर पैसा लुटियो। आजको दिनमा भ्रष्टाचार केवल पैसाको दुरुपयोगको कथा मात्र होइन, तर आम नागरिकको भरोसा, देशको विकास र सरकारप्रतिको विश्वासलाई पनि ध्वस्त पार्ने एउटा दानव हो। ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु काण्ड, पतञ्जलि काण्ड, भुटानी शरणार्थी काण्डहरूमा त ठुला ठुला मन्त्री, पूर्व प्रधानमन्त्रीहरूको नाम पनि आएको छ। सो आज कुरा गरौँ नेपालको टप 5 बिगेस्ट करप्सन केसेसको बारेमा। भुटानी शरणार्थी काण्ड नेपालको एकदमै सकिङ करप्सन केसहरूमध्ये एक बन्यो। कयौँ वर्षहरूसम्म नेताहरू, सरकारी अधिकारी र मिडलम्यानहरूको एक नेटवर्कले साधारण नेपाली नागरिकबाट पैसा लियो र उनीहरूलाई भुटानिज रेफ्युजीको नाममा विदेश पठाइदिन्छु भनेर ठगी गर्ने काम गर्यो। मान्छेहरूलाई पैसा तिर्यो भने फेक रेफ्युजी लिस्टमा नाम हालिदिन्छु र अमेरिका जस्तो देशहरूमा रिसेटलमेन्ट मिल्छ भनेर भरोसा दिइएको थियो। यो स्क्यामले 1990s देखि नेपालको पूर्वी भागमा बसिरहेका असली भुटानिज रेफ्युजीलाई दुरुपयोग गरेको थियो। सेन्सिटिभ ह्युमेनिटेरियन इस्युलाई सुरक्षा गर्नुपर्ने ठाउँमा करप्ट अधिकारीहरूले त्यसलाई सिधै पैसा कमाउने व्यापारमा परिवर्तन गर्ने कोसिस गरे। सयौँभन्दा बढी नेपाली नागरिक ठगिएर फेक डकुमेन्ट र नक्कली आइडीको माध्यमबाट करोडौँ रुपियाँसम्म सङ्कलन भयो। पुलिसले जाँच सुरु गर्ने क्रम सुरु भयो र ठुला ठुला नेताहरूलाई पनि सोधपुछ गरियो, जसले पुरै देशमा नै ठुलो राजनीतिक हल्ला पैदा गर्यो। यो स्क्यान्डलले सिस्टमभित्रको ठुलो र डिप करप्सन मात्र खुलाएन, बल्कि विदेश जाने सपना देख्ने नेपाली नागरिकलाई कति सजिलै दुरुपयोग गर्न सकिन्छ भन्ने कुरा प्रष्ट आयो। व्हाइट बडी काण्ड नेपालको एभिएसन इतिहासमा सबैभन्दा ठुलो करप्सन केसेसको रूपमा चिनिन्छ। Aviation sector, to be precise Nepal एयरलाइन्समा पहिला पनि लौडा एयर स्क्यान्डल, धमेजा स्क्यान्डल जस्ता स्क्यान्डलहरू भए तापनि व्हाइट बडी स्क्यान्डल देशकै सबैभन्दा ठुलो भ्रष्टाचार काण्डहरूमध्ये एक बन्न पुग्यो। नेपाल एयरलाइन्सले फ्लिट मोडर्नाइज गर्ने र इन्टरनेसनल मार्केटमा कम्पिट गर्ने भनेर करिब 24 अरब रुपियाँ खर्च गरी दुईवटा Airbus A330 wide body plane किन्ने निर्णय लियो। तर भित्रभित्र यो डिल धेरै इरेगुलारिटिज र क्वेसनेबल डिसिजनले भरिएको थियो। म्यानुफ्याक्चररबाट सिधै किन्नुपर्ने ठाउँमा मिडलम्यान र प्राइभेट कम्पनीजहरूको मार्फतबाट प्लेनहरू किनिँदै थियो, जुन कुराले सुरुबाट नै ठुलो सन्देश दिँदै थियो। पछि पछि पब्लिक भएका डकुमेन्टले देखायो कि कन्ट्र्याक्ट नै केयरलेसली ड्राफ्ट भएको थियो, प्राइस आर्टिफिसियली बढाइएको थियो र टेक्निकल ग्यारेन्टी पनि बिल्कुल कमजोर थियो। एभिएसन एक्सपर्टहरूले पनि नेपाल एयरलाइन्सले रियल मार्केट भ्याल्युभन्दा धेरै माथिको प्राइस तिर्यो भनेर कठोर आरोप लगाए। इन्भेस्टिगेसन अघि बढ्दै गर्दा पूर्व टुरिज्म मिनिस्टर, एयरलाइनको उच्च पदका अधिकारी र ठुल्ठुलो नेतासम्म सोधपुछ गरियो। दुईवटा प्लेनले नेपाल एयरलाइन्सलाई लङ हल फ्लाइटमा अगाडि बढाउँछ भन्ने आश थियो। यो केसको बारेमा एउटा डिटेल्ड भिडियो आउने नै वाला छ। बिर्तामोड झापामा अवस्थित गिरिबन्धु चिया बगान नेपालको एक पुरानो र ठुलो चिया उत्पादन केन्द्र हो। गिरिबन्धु चिया बगान काण्डमा मुख्य रूपमा केपी ओलीको नाम सुनिन्छ। केही वर्षमा यो बगान एक ठुलो विपदको केन्द्र बनेको छ। यो विपदको मेन कुरा हो चिया खेतीको उद्देश्यमा पाएको जग्गालाई अन्य काममा दुरुपयोग गर्ने र ठुलो व्यापारिक लाभ लिन खोज्ने। नेपालको भूमि सुधार ऐन अनुसार चिया बगानहरूलाई ठुलो जग्गा राख्ने छुट छ, बट जग्गामा चाहिँ चियाकै नै केही काम हुनुपर्छ। बिर्तामोड सहरमा जमिनको मूल्य धेरै बढ्यो। त्यही बेला गिरिबन्धु बगानको महँगो जमिनलाई सस्तो जमिनसँग सट्टापट्टा गर्ने योजना आयो। यस्तो सट्टापट्टाले बगानको बहुमूल्य जग्गा फरक हातमा परेपछि सजिलै बेच्न सकिन्छ भन्ने आरोप आयो। यो निर्णय सबैभन्दा धेरै चर्चामा आयो किनभने सट्टापट्टाको अनुमति केपी शर्मा ओलीको नेतृत्वको मन्त्रीमण्डलले दिएको थियो। ओली सरकारको त्यो क्याबिनेटलाई धेरैले पोलिसी लेभल दुरुपयोग भनेर आरोप लगाए। पछि मामिला सर्वोच्च अदालतमा पुग्यो। अदालतले भन्यो, चिया बगानको छुट पाएको जग्गा अन्य काममा लगाउन पाइँदैन र मिसयुज गरेको जग्गा सरकारको अधिकारमा फिर्ता आउनुपर्छ।
गिरिबन्धु जग्गा काण्डले नेपालमा भूमि व्यवस्था, औद्योगिक छुट र सरकारी निर्णयको परिस्थितिमा एउटा ठुलो प्रश्न उठायो। यो मामिला अझै सम्पूर्ण रूपमा समाधान भएको छैन। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2010 फेब्रुअरीमा उनको क्याबिनेटले पतञ्जलि योगपीठ नेपाललाई एउटा एक्जेम्सन दियो to Nepal's land ceiling law। सरल भाषामा भन्नुपर्दा माधव कुमार नेपालको क्याबिनेटले पतञ्जलि योगपीठ नेपाल, जुन इन्डियाको पतञ्जलि आयुर्वेदाको एउटा अफिलिएट थियो, त्यसलाई जति नर्मल कम्पनीहरूले लिगली किन्न मिल्थ्यो त्योभन्दा बढी जग्गा किन्न मिल्ने अलाउ गर्यो, जसले नेपालको ल नै साइड लगाएर पतञ्जलिलाई एउटा स्पेसल अर्गनाइजेसन, नन प्रफिट अर्गनाइजेसनको रूपमा सरकारले हेरिरहेको थियो। जबकि पतञ्जलि योगपीठ नेपाल इन्डियाको पतञ्जलि आयुर्वेदा, जुन एउटा प्रफिटेबल कम्पनी थियो, त्यसको अफिलिएट थियो, जसले गर्दा कम्पनीले 593 रोपनी जग्गा बनेपामा र 104 रोपनी जग्गा धुलीखेलमा, टोटलमा 697 रोपनी जग्गा किन्न पायो। फर्स्टमा यो जग्गा yoga centers, herbal medicine production अनि एउटा आयुर्वेदा हस्पिटलको निर्माणको लागि युज हुने भनिएको थियो। कानुन अनुसार यो जग्गा बेच्न पाइने थिएन, तर जग्गा प्राप्त गरेको 2 महिनाभित्र नै जग्गा बिक्री क्रम सुरु भयो। जग्गा हातमा आएको केही महिनामा नै पतञ्जलीले त्यो 697 रोपनीबाट करिब 353 रोपनी जग्गा बेच्नको लागि मन्त्रीमण्डललाई पर्मिसन माग्यो अनि प्रधानमन्त्रीको निर्देशन अनुसार मन्त्रीमण्डलले जग्गा बेच्न अनुमति पनि दियो। पछि यो जग्गा किनबेचमा ट्याक्सबाट बच्नको लागि अन पेपर किनबेच 4.25 करोडको भएको, जबकि कारोबार 40 करोडभन्दा धेरैको भएको भनिन्छ, जसले गर्दा नेपाललाई ठुलो घाटा भएको थियो। पछि 2025मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपाल र 93 जनालाई आफ्नो पदको दुरुपयोग गरेका कारणले देशलाई घाटा भएको भनेर दोषी ठहरायो। ललिता निवास काण्ड बालुवाटारको एकदम ठुलो ल्यान्ड ग्र्याब स्क्यान्डल हो। यसको इतिहास एकदमै पुरानो छ। कुरा सुरु हुन्छ भीम शमशेरको समयबाट। 1986 BS मा जब उनी देशको प्रधानमन्त्री थिए, तब उनले बालुवाटारमा करिब 300 रोपनी जग्गा किनेका थिए। भीम शमशेरले त्यहाँ एउटा ठुलो कम्पाउन्ड लगाएर त्यसलाई ललिता निवास भनेर चिनिने गरियो। अब ललिता निवास भीम शमशेरको छोरा हुँदै उनको नातिसम्म पुग्छ, सुवर्ण शमशेरसम्म आइपुग्छ। सुवर्ण शमशेर आफै राणा भए तापनि 2007 सालमा प्रजातन्त्र स्थापना गर्न उनले एउटा ठुलो भूमिका खेलेका थिए। 2017 सालमा राजा महेन्द्रले पञ्चायतको घोषणा गरे र नेपाली कङ्ग्रेसका नेताहरूलाई एक एक गर्दै जेल हाल्न थाले भने सुवर्ण शमशेर आफ्नो परिवारसँग कोलकाता भागे। ललिता निवासको 14 रोपनीको जग्गा राजा महेन्द्रले सिज गरे र पछि 2018मा भूमि सुधार ऐन जारी गरेर बाँकीको जग्गा पनि सरकारी बनाए। 2047 सालमा जब देशमा पूर्ण प्रजातन्त्रको स्थापना भयो, कृष्ण प्रसाद भट्टराईको क्याबिनेटले जति पनि जग्गा पञ्चायतमा सिज गरिएको थियो त्यसलाई फिर्ता गर्ने भनियो। अब फास्ट फरवर्ड टु माधव कुमार नेपालको सरकार हुँदा क्याबिनेटमा प्रधानमन्त्री निवास फराकिलो बनाउने र बाटो विस्तार गर्ने कुरा आयो र माधव कुमार नेपालको क्याबिनेटले यसलाई पास पनि गरिदियो। तर यस डिसिजनले विवादमा रहेको जग्गाहरूलाई बाटो खोलिदियो र त्यो जग्गाहरूमा बाहिरबाट बाटो लगेर ललिता निवासबाट छुट्याइयो र कन्ट्रोभर्सल जग्गा दलालहरू शोभाकान्त ढकाल, रामकुमार सुवेदी र मालपोत कार्यालयका केही कर्मचारीहरू मिलेर यो डिसिजनको फाइदा उठाउँदै सरकारी जग्गालाई व्यक्तिको नाममा पास गर्न थाले। बाबुराम भट्टराई र माधव कुमार नेपालको कार्यकालमा यो जग्गा इलिगली व्यक्तिहरूको नाममा ट्रान्सफर गरिएको थियो। त्यही पनि उनीहरूलाई भने अख्तियारले कुनै पनि चार्ज नै लगाएको छैन। यदि उनीहरूको क्याबिनेटले त्यो डिसिजन पास गर्ने थिएन भने अहिले ललिता निवास काण्ड हुने नै थिएन। एट the and यो पाँचवटा करप्सन केसेसले नेपालमा कुन हदसम्म भ्रष्टाचार हुन्छ भन्ने कुरा देखाउँछ र कसरी पोलिटिकल फिगरहरूबाट डिसिजन म्यानिपुलेट हुन्छ भन्ने कुरा पनि प्रश्न पार्छ।
फुलको आँखामा फुलै संसार, काँडाको।